झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज चाहिँ हामी यहाँ छौँ बुढाबुढी। हामीले चाहिँ भर्खरै एउटा
च्यालेन्ज।
च्यालेन्ज खेल्यौँ, गेम खेलेर उठिसकेको छौँ। अनि आज चाहिँ भोलि चाहिँ दर खाने दिन हो होइन। अनि हामी पनि भोलि नै दर खाने। अब घरमा चाहिँ हिजो माइती घरमा खाइयो, अस्ति कता ठुलो मम्मीहरूकोतिर खाइयो, त्यस्तै त्यस्तै भइरहेछ। अनि घरमा चाहिँ भोलि खाने भनेको थियौँ, तर भोलि पनि हामीलाई फेरि इन्भाइट आयो। कहाँबाट भन्दाखेरि स्तुति पनि छ यहाँ चाहिँ। कहाँबाट भन्दा चाहिँ सानीमा, हाम्रो सानीमा सासू निलम आन्टीकोबाट। निलम आन्टीकोमा भोलि दर खानु बोलाइसकेको छ। तर हामीले चाहिँ अब भोलि चाहिँ हाम्रो घरमा खाने भनेर सोचिरहेको थियौँ। अब दिजु पनि भइसिन्छ, चेलीबेटीलाई पनि यसो दर खुवाउनु पऱ्यो नि त भनेर। तर अब निलम आन्टीकोमा दर खाने दिउँसोको प्लान भएकोले अब बेलुका के हुने हो, बा अगाएर आइन्छ बा थाकेर आइन्छ बा के हुन्छ भनेर हामीले आज हाम्रो फर्स्ट लटको दर राखेको छौँ।
लट लट हुन्छ नि त।
भोलि पनि केही बाँकी रहेको खाने, बाँकी रहेको चाहिँ भोलि खाने।
कोको
दर खाने दिन त मेन त भोलि हो नि त, त्यो भएर फर्स्ट लट छ।
कोको बेबी आइज।
अनि आज चाहिँ फेरि हामीलाई स्पेसली बुवाले दर दिसेको, दर खान तिमीहरू दर खाऊ भनेर चाहिँ बुवाको तर्फबाट हो। अनि अब के खाने त दरमा भन्ने कुरा निक्ल्यो। स्तुति दिदीसँग डिस्कस गर्नु पऱ्यो नि त अब चेलीबेटीसँग होइन। अनि अब उहाँहरूले मासु पुलाउ, अब मासु पुलाउ खाने कि खिर नखाने अरे। फिपीलाई खिर मन पर्दैन, खिर ढकनी नखाने होइन। खिर नखाएपछि अनि के खाने त भन्दा अब खानामा अब मासु पुलाउ खाने कि भनेर पनि भनेको, त्यो पनि नखाने। अब हिजो भर्खर मम्मीकोमा पनि त्यस्तै खाएर आएको भनेर त्यो पनि नखाने। अनि के खाने त दरमा भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आज त्यस्तै त्यस्तै हुन्छ, हल्का घरमै बनाएको स्पाइसी चिकन विङ्स होइन, स्पाइसी चिकन विङ्स बन्दैछ हाम्रो चाहिँ। अनि त्यसपछि स्पाइसी चिकन विङ्स पछाडि चाहिँ के बन्दैछ बुढा?
चाउमिन।
चाउमिन पनि त्यो स्पागेटी नुडल्सको चिकन हालेर बनाउँछु। कस्तो बनाउँछु चिकन चाउमिन। अनि अलिकति चाहिँ मोमो, किनभने हिजो हामीले गेम खेल्दाखेरि किमा बनाएर फ्रिजमा राखेको थियौँ, त्यो चाहिँ छँदैछ, त्यसलाई अलिकति आँटाको मोमो पनि बनाउँछौँ। बुवाको चाहिँ पेट अलिकति सन्चो नभएर अहिले अलिक दिनदेखि नै, अलिक दिन अगाडि 2-4 दिन अगाडिदेखि नै माछा मासुहरू अलिक हेभी खानेकुराहरू बारी राखेको छ। अनि त्यसमा अब दुध खिरहरू पनि खानेकुरा भएन। अनि बुवालाई के खाने त भन्दा बुवालाई एकदमै मिठो लाग्ने भनेको फेरि मोमो हो के। अनि बुवालाई चाहिँ हामीले भेज मोमो एकदम सिम्पल सादा तरिकाबाट आटामा, मैदामा पनि होइन, आटामा भेज मोमो बनाइदिँदैछौँ बुवालाई। बुवाले भेज मोमो, हामी चाहिँ अब मिलाएर सबै कुरा अलिअलि मिठो रेस्टुरेन्ट स्टाइलमा भनेको छ।
अब के के हुन्छ, के के बन्छ आज हाम्रो हेर्दै जानु होला होइन।
त्यस्तै अब सबैलाई त्यही मिठो लाग्छ, स्तुतिलाई पनि त्यही मिठो लाग्छ। तर अलिकति मैले चाहिँ हल्का फुल्का हेल्दी वेमा बनाऊँ भनेर सोचिरहेको छु। त्यस्तै त्यस्तै खाने, अब थोरै थोरै खाने तर त्यस्तै त्यस्तै खाने भन्ने कुरा भएको छ नि दिजु।
हाई ह्याप्पी तिज।
के हजुरलाई के खानु मन छ भने चाहिँ?
होइन, यही त हो नि।
खिर,
नाइ
मासु भात, मासु भात खाने तैँले?
यस होइन, मासु भात भन्दा ऊ होइन नखाने, यो त्यही हाम्रो के अघि भने नखाने।
पुलाउ खाने? ए अँ त्यही खाने। त्यस अहिले दरमा चाहिँ अब यो चाहिँ हामीले बुवाले दिइसकेको दर होइन।
अँ त्यो भएको
अनि खाना लाग्दैछौँ। अनि उब्रे पाब्रेको दर चाहिँ भोलि पनि खान्छौँ हामी, भोलि बेलुका चाहिँ।
भोलि
तर भोलि बेलुका चाहिँ हामीले अब पर्सि व्रत बस्ने भएर भोलि चाहिँ किन कचर पचर खाने, एकदम सिम्पल तरिकाको खाऊँ भनेर डिसिजन गरेका छौँ।
खाने भनेर
त्यसमा अब हेरौँ दर खाने दिन आज र भोलि छ, के के खाइन्छ, जति खाने पर्सिदेखि भोकै बस्ने।
फेरि भोलि कति बेला आइन्छ नि त, थकाइ लाग्यो हुन्छ नाच्दा नाच्दा।
त्यही भएर अब आजै बनाउनु तर्खर गर्दैछौँ हामी चाहिँ। यहाँ चाहिँ छ हाम्रो किमा, बुवा भेज खाने रे, हामीलाई यसको अलिकति बनाउने। चिकनलाई चाहिँ ललिपप बनाउने भनेको थियौँ हामीले होइन, तर ललिपप बनाउन एकदमै झ्याउँछ नि त, एकदमै चाहिँ थोरै बनाउँदा ठिकै हो, तर यति विङ्स बनाउनु चाहिँ अलिक टाइम लाग्ने भएकोले गर्दा हामीसँग अलि टाइम थिएन च्यालेन्जको लागि पनि। अनि हामीले चाहिँ विङ्सलाई दुई भागमा काटेर यत्तिकै स्पाइसी विङ्स बनाउने विचार गऱ्यौँ। त्यसको लागि चाहिँ मैले यहाँ मेरिनेटको लागि बेसार हालेँ। यो चाहिँ नुन खोर्सानी अदुवा लसुनको पेस्ट है, नुन खोर्सानी अदुवा लसुन। यसमा मैले अकबरे 3टा हालेको छु, पिरो पिरो मिठो होस् भनेर। ल टक्क लाएर यो भयो। अनि यसमा हामी हाल्छौँ अलिकति तोरीको तेल। अनि त्यस पछाडि कागती निचोर्छौँ। अब चाहिँ बुढाले मोलिदिने, किनभने मेरो यहाँ नङ यस्तो पाट्ट भएको छ के भएर एकदम पोलिरहेछ क्या। मेरो बुढा चाहिँ यहाँ सेन्डो भेस्टमा एकदम रेडी अवस्थामा। कागती निचोरेपछि अनि मेरिनेट गर्न लाउँछु। ल यहाँ चाहिँ हाम्रो चिकन मजाले मेरिनेट हुँदैछ। यसमा चाहिँ हामीले नुन खुर्सानी बेसार तेल कागती यस्तो यस्तो मात्रै राख्यौँ।
किनभने यसलाई हामी अब यत्तिकै फ्राई गर्दैनौँ तेलमा, ओभनमा हालेर यसको रोस्ट गर्छौँ। अनि त्यस पछाडि के गर्छौँ बुढा?
त्यस पछाडि अलिकति स्पाइसी फ्लेभर दिन्छ
स्पाइसी फ्लेभर दिन्छौँ सस हालेर, केचप सेचप हालेर, त्यही हो।
अनि खान्छौँ।
त्यस्तो खालको बनाउने आज। यो चाहिँ खासमा चाहिँ Korean style spicy chicken wings बनाउन आँटेको।
ल
ल भयो मेरिनेट।
यो चाहिँ के हो?
अनि योसँग खाना हामी त्यो होस् न धेरै हुन्छ भनेर।
यहाँ पनि छ।
यो छ स्पागेटी, यो चाहिँ सुजीको नुडल्स हो। हजुरहरूले पनि यदि अलिक हेल्दी नुडल्स खान चाहनुहुन्छ भने चाहिँ यस्तो पाइन्छ है भाटभटेनीमा, मेबी जता पनि मार्टहरूतिर पाइन्छ होला। यो चाहिँ सुजीको हो, मैदाको होइन, त्यही भएर अलिअलि यो पनि खाने।
ल हाम्रो पकाउने कार्यक्रम पनि सुरु भइसकेको छ।
यहाँ ऊ हुँदैछ नुडल्सको लागि चिकन हल्का फ्राई गर्दैछु।
चिकन
यहाँ ओभनमा चाहिँ चिकन राखिसकेको छ हामीले रोस्ट ग्रिल गर्नलाई। यता बुवाको मोमोको लागि हामी बन्दा कटिङ गर्दैछौँ होइन, बुवालाई भेज मोमोको लागि। अब म यहाँ पिठो मुस्छु, यो चाहिँ आँटाको पिठोको मोमो खानु लागेको। आजकल हामी प्रायः आँटाकै खान्छौँ, मैदा हल्का स्किप गरेको अवस्था च्यालेन्जमा पनि होइन। ल हाम्रो स्पाइसी चिकन चाहिँ रेडी भइसकेको छ, तर कलर चाहिँ त्यहाँ त्यति राम्रो देखिएन, यहाँ चाहिँ दामी।
यसमा त के
यहाँ हालौँ, यस्तो त्यसलाई हतार भइसक्यो। स्पाइसी चिकन विङ्स दर खानालाई होइन, ओ फेरि दर खानालाई त्यहाँ घटाउँदै होइस नि त भाँडामा, दर खानालाई पेट घटाउँदै होइस नि त।
खोइ यसरी गर्नु भनेको थियो अरे होइन?
मट्काउँदै मट्काउँदै
भाँडा पनि
ए के भन्ने, के मागेको उ त्यो हाल्नलाई, उ त्यो हाल्छ, यति भए पुग्छ होला भनेर।
यहाँ स्तुतिले चाहिँ के बनाउँदैछ? राइस पेपर रोलको।
It's tteokbokki.
ल यहाँ मोमो पनि रेडी भइसकेको छ। स्तुतिले यहाँ के पकाउँदैछ?
ल हाम्रो आजको आइटमहरू चाहिँ बनिसकेको छ। यो चाहिँ स्पागेटी नुडल्स बनाएको छ, यहाँ आँटाको मोमो छ, आँटाको मोमो। अझै बुवाको भेज मोमो चाहिँ अर्कै ठाउँमा छ, यो चिकन मोमो हो। यहाँ छ हाम्रो chicken wings.
Spicy wings
त्यही हो, यो चाहिँ पिरो नहाली बुवालाई निकालिदिएको छ, खाइसिन्छ कि भनेर ट्राई। यहाँ टमाटरको पिरो अचार। यो चाहिँ स्तुतिले राइस तबोकी बनाएको हो, यो चाहिँ तबोकी राइस पेपरले तबोकी भन्छ यसलाई चाहिँ।
राइस पेपरले
आजको आइटम चाहिँ हाम्रो यति नै हो होइन, तर खानेहरूले यति नै आइटम माग गरे, त्यही हो। उता पनि भाँडामा पनि होला मोमो चाहिँ, अब खानुपर्छ, सेलाएर मजा आउँदैन, छोडिदिनु दिन्छु अहिले।
आयो बारीलाई गिर्जाको लाल आयो बारीलाई।
कसरी आयो
दर खाने बेलामा नाच्नुपर्छ यसरी।
ए नाच्दैछौ नि त।
अहिले लास्टमा पो नाच्नुपर्छ।
त्यो कसले ल्यायो?
आज चाहिँ हामीलाई रेस्टुरेन्ट स्टाइल बुवाको तर्फबाट तिम्रो
कसको?
स्पोन्सर बाई बुवा।
म किन आँखा लागिरहेको?
धन्यवाद बुवा, हामीलाई दर खुवाएकोमा, मिठो मिठो दर हामीलाई दिसेकोमा धेरै धेरै धन्यवाद
ए यो के हो? यो चिकन हो?
के हो त अनि?
मेरो बुवालाई, होइन?
कस्तो राइस पेपर जस्तै लाग्यो।
अनि बुवा चाहिँ इन्जोइङ फेभरेट मोमो, भेज मोमो है। फेरि बुवालाई चाहिँ
राम्रो टबक्की।
ल आँटा मोमो है पाँच यो
मैले ट्राई गरिसकेको।
तबुकी कहिले खाएछस् र?
त्यही हो।
पहिले मैले एकचोटि बनाएको थिएँ।
सपनामा अरे क्या हो र बनाएको?
मैले एकचोटि बनाएको थिएँ र लाइक राइस पेपर होइन, रियलवाला।
यो राइस पेपरको हो।
पुगेको त हो नि, हेरिरहेको छु।
म फर्स्टमा तबुकी ट्राई हालिदिइहालेको ल।
पस्किने पाखाले
कहिले चिकन आउँछ, कहिले भेज आउँछ।
मिक्स छ।
चुई
ए
वा, यस्तो मिठो मिठो दर खाना पाए त है, के चाहियो र? ट्राई गर्छु ल पहिला योबाट। यो स्तुतिले बनाएको हो, तबु के हो कि तब्बु हो
तबुकी हो कि के अरे
तबुकी
थाहा छैन।
के हो तन्किएर कहीँ कम्मरमा आउँछ।
पिरो मिठो।
नानी चाउमिन खाँदिनँ
मिठो रहेछ, पिरो
अनि त्यो यो चाहिँ
पिरो छ है तर गाइज यो।
स्पाइसी।
अँ हुने पिरो,
त्यति पनि छैन।
चुई मलाई त राम्रो लाग्यो टेक्स्चर।
तर चपाको चपाई चुइगम जस्तो चपाको चपाई गर्नुपर्ने रहेछ।
स्पेसमा भयो।
आजको मेनु चाहिँ कस्तो कस्तो भएछ पनि ट्राई गरिदिनु सबै। अब विङ्स, स्पाइसी विङ्स
लेने दो भन्छ।
अलिअलि गर्छु।
अब मोमो त हाम्रो घरको मिठो भइहाल्छ होइन।
मिठो भइहाल्छ।
यहाँ बुवाले सकिसक्नु भयो होइन। बुवा अलिकति मोमो थपौँ, मोमो थपौँ,
बुवाको त भेज आइटम दुई
दुई तिनवटा जो अरू हालिदिउँ भयो।
दाजु एउटा पानी दे त।
पानी पानी
ल।
अब ह्याप्पी दर सबैजनालाई।
Happy done.
Spicy चाहिँ कस्तो भएको छ? मिठो भएको छ?
मिठो।
पिरो चाहिँ कतिको
पानी मसँग छैन।
ठिकै छ।
पानी।
यही हो तबकी भन्ने जन्तु, यही हो तबकी भन्ने।
ए
च्युइङगम।
ल अब कान्छीले बनाएको
चुई हुन्छ, चुई।
मिठो त मिठो छ है,
यो
ट्राई गरेको क्या कस्तो हुँदो रहेछ र।
मिठो हुँदैछ।
जाडोमा हटपटमा हालेर खानु।
आजको हाम्रो दर चाहिँ नि गाइस रेस्टुरेन्टमा खाएको फिलिङ हो। सबै मेनुहरू चाहिँ रेस्टुरेन्ट टाइपको क्या।
धेरै खानु पनि हुँदैन।
हजुरहरूले पनि चिकन मोमो चाहिँ आँटामा ट्राई गर्नु होला है, एकदम मिठो हुन्छ, हेल्दी प्लस मिठो।
आँटामा त त्यतिकै पनि हेल्दी भइहाल्यो होइन।
ल अब हामी चाहिँ दर इन्जोय गर्छौँ। हाम्रो आजको दर चाहिँ यस्तै भयो। भोलि फेरि दर खान जानु छ, त्यही भएर अब भोलिको भ्लगमा भेटौँला।
के हो?
आजलाई चाहिँ
तिजको रहर आयो भनिलाई।
यति नै। हेलो नमस्ते।
हेलो नमस्ते,
अनि हजुरहरूलाई आज चाहिँ ह्याप्पी तिज।
happy Teej.
के भन्नु, यो भिडियो आउनेसम्म चाहिँ तिज भइसकेको हुन्छ र आज चाहिँ दर खाने दिन हो होइन, तिजको अघिल्लो दिन, व्रत बस्ने अघिल्लो दिन। अनि हामी चाहिँ आज सबैजना निलम आन्टीकोमा दर खान बोलाइसकेको छ। अनि त्यही भएर जान लागेको। बिहानको खाना उतै खाने गरी बुवालाई रेडी पारिदिएर बुवा चाहिँ गइसक्नु अरे। अनि हामी चाहिँ जान आँटेको। अनि त्यही हो, फिफी र स्तुतिहरू पछाडि आउँदै गर्ने, म चाहिँ यसो कोसेली सोसेली तिमी पनि अब यसको नि आज छुट्टी नै छ, त्यो भएर सबैजना आउनु भनिसकेको छ, त्यही भएर जानु लागेको।
मेरो स्टुडियोमा त
अनि हामी चाहिँ अलिकति छिटो यसो कोसेलीहरू किन्दै जाउँ भनेर रेडी भएको छौँ। ल अब जाने हो नि त,
Okay let's go. अब के के हुन्छ भिडियो हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला, एकदम रमाइलो हुनेवाला छ video.
अनि आज त welcome back to बुढाबुढी भ्लग हुन्छ नि।
खै हामीले भनिसक्यौँ आज।
भनिसक्यौँ।
निलम आन्टी दर्शन, नानी दर्शन।
दर्शन कस्तो हौ दर्शन?
ल हामी चाहिँ यहाँ निलम आन्टीकोमा आइसक्यौँ। दर्शन।
खै हेर्नु न यता अनुहार, आम्मै कति राम्री भएको नि। लु इबुलाई ह्याप्पी तिज, ह्याप्पी तिज भनेन के हो त्यो? इबुले यस्तो मात्रै खान्छ है, इबुलाई त अरू चिज मिठो लाग्दैन हो कि होइन?
ल यहाँ आउँदाखेरि चाहिँ निरु आन्टीलाईसँग पनि भेट भयो होइन, कस्तो खुसी लाग्यो। अनि हाई भनिदिनु नि त, हाई भन्ने।
हाई,
के छ अनि आन्टी, सबै राम्रै छ
तिजको शुभकामना सबलाई।
हो नि? तिजको होइन, ह्याप्पी तिज।
कहिले आउनुभयो हिजो?
अघि आएको नि, भर्खर आएको, एकछिन भयो,
ए अघि। ए
भेटघाट हुन्छ नि त तिजमा सबैजना होइन?
एकछिन भर्खर आएको।
के हो पालै पछि हो त खोइ दुईजना?
जग्गा त नापेन कि त्यतिको पैसामा मान्छे कि भनेर कुरा कुरामा
ल एक एक्लै आउँदैछ। बेहुली त भर्खर आउँदै हुनुहुन्छ।
ल
आमा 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 धपक्कै हुनुभएछ त।
बेहुली बुढी रे।
के नानीलाई
दर्शन
दर्शन गर न उता, ल दर्शन गरिदिनु, फेरि नमस्ते गरिदिनु सबैजनालाई। नमस्ते।
यहाँ त के हो रमाइलो हुँदै रहेछ सबैजना।
ल यसको त गर्दन भाँचिएछ।
ग्यार्लाम गुर्लम लडे।
होइन, त्यो हल्लिन्छ।
दरले पल्टायो हामीलाई।
कहाँ छ अस्ट्रेली?
तिजको दरले पल्टायो हामीलाई।
लिजा छ यहाँ नयाँ मेम्बर लिजा, हाम्रो लिजा यो।
कहाँ लिजा हो त्यो।
हाई हाई
यो चाहिँ
लिजा खाइदियो मेरो
ला मुलानीको आँखा फुटानी भएछ त।
लिजा।
आँखा फुटाइदिएको, हात पनि भाँचिएछ।
मुलानी मेलोनीको हात भाँच्या छ।
मेलोनी होइन हौ,
यो त भूत भएछ
के हो
मुलानी। मुलानी मुलानी।
नानी, यो त भूत भएछ,
मेलोनी?
भूत हुमे भएछ त्यो त।
इबु, यसको नाम के हो? मुलानी।
मुला नि
मेलोनी मुलानी ए
मुलानी।
मुला धेरै खान्थ्यो होला अनि मुलानी राखेको।
हो, मुला धेरै खाएर हो।
हो, मुला धेरै खाएर पाथी हो।
म जस्तै हुन्छ।
ठुलो बाबा जस्तो,
पातको महारानी।
ठुलो बाबा जस्तो हो पाथी।
आँखा त फेरि
ल दर खाने मान्छेहरू यहाँ बसिरहेको अवस्था।
त्यो होइन, त्यो
इबु ल यहाँ हाम्रो निलम आन्टीकोमा दर बनाउने कार्यक्रम सुरु हुँदैछ। ल यहाँ हाम्रो आज एकदम स्पेसल सेफ चाहिँ हाम्रो मैया होइसिन्छ। अनि मैयाको एकदम भेराइटी चिजहरू बन्दैछ। यहाँ पनिर पाक्दैछ,
यहाँ पनिर पाक्दैछ,
यता निलम आन्टीको स्पेसल खिर पाक्दैछ। तिजको दरमा स्पेसल खिर हुनैपर्छ अरे भनेर निलम आन्टी यता हेर्दैछु। ल हाम्रो निलम आन्टीको डान्सको कस्तो तारिफ हुन्छ जहिले पनि हाम्रो भिडियोमा। यहाँ चाहिँ के बन्दैछ निलम आन्टी?
यहाँ पकौडा, यहाँ दालको पकौडा।
दालको पकौडा। ऊ त्यो मुसुरो दालको पकौडा, स्पेसल डिसहरू बन्दैछ। अन्त हाम्रो निरु आन्टी बाउ छोरा चाहिँ यतातिर पानी एकदम अब यहाँ पनि त बरन्डामा आउँदो रहेछ नि।
पानी त कत्रो आयो त अस्तिको जस्तै। यहाँ चिप्लिन्छ है,
खै त बाबु, नजाऊ त नजाऊ। ए हाम्रो घरमा मात्रै होइन, सबैतिर आउँदो रहेछ त, खड्के पऱ्यो भने होइन।
आउँछ नि।
यहाँ चाहिँ पानी बबाल आउँदैछ आज दर खाने दिनमा पनि धरानमा।
यहाँ चाहिँ स्विमिङ पुल खेल्नु मिल्ने रहेछ मामु, यहाँ चाहिँ स्विमिङ पुल खेल्नु मिल्दो रहेछ।
अहिले स्विमिङ पुल होइन, टाउको फुट्छ है बाबु, यस्तोमा त जिस्किनु हुँदैन नि।
बाई बाई।
नजाऊ नजाऊ, पानी ठुलो छ यता।
म त्यहाँदेखि
ताली
ताली। मुखमा नगर। अब एक्लै एक्लै ल ल ल ल।
हामी चाहिँ दर खान आएको, अनि तल चाहिँ धेरै के अरे धुवाँ भएर हामी चाहिँ माथि आएर हामी दुईजना आमा छोरी चाहिँ पिङ खेलिरहेछौँ।
मान्छे भिड भएर अनि माथि आएर पिङ खेल्नु मन लाग्यो।
हामी सबै राम्रो राम्रो धरानको दृश्यहरू हेरेर रमाइलो छ, डाँडा काँडाहरू सबै।
म त विराटनगरबाट आएको।
आमा छोरी मस्त पिङ खेल्दै, क्यामेराम्यानलाई पनि बस भनेको मानेन। त्यही हो।
टिङटङ होइन,
यतिमै
ल यहाँ सासु बुहारी पिङमा मचिँदै गरेको।
अघि आमा छोरी, अहिले सासु बुहारी।
ए हजुरहरूको पनि सासु बुहारी यहाँ पिङमा मचिँदै बसेको। निन्द्रा पो लाग्छ झन् पिङमा बस्नु। मलाई आज यत्तिकै पनि कस्तो धप्प पारिरहेछ हौ, पान खाए जस्तो, पान खाए जस्तो कि दिउँसो झन्।
धेरै खाएर होला नि, धेरै खाएर होला।
धेरै खाएर हो कि
होइन मलाई राति निन्द्रै पुगेको छैन।
यस्तो दामी इन्द्रेणी लाग्यो।
मामु, इन्द्रेणीको पोइन्टमा थाहा छ रेनबोको 7 कलर भन्छ, चारवटा मात्रै 7,
पर्पल पनि छ हेर,
यहाँ इन्द्रेणी हेर्ने मान्छेहरू
चारवटा मात्रै।
लाइट डिप छ नि त त्यहाँ, लाइट कलर डिप कलरहरू छ नि त, अनि सेभेनवटै हो क्या।
पनि टन्न छन्।
पर्पल पनि छ।
यसो पर्पल, टर्कोइज,
बैगुने रङको छ, हरियो छ।
म पनि छु।
ठाउँमै दुईटा छ, अनि ग्रिनको ठाउँमा दुईटा छ, अरेन्जकोमा दुईटा छ।
ठिकै छ नि।
यहाँ चाहिँ दर खान आउँदा एकदम चिल पारामा सबैजना।
वेदर पनि चिल,
वेदर पनि धरानको चिल छ।
सबैजना चिल चिल।
हाम्रो इबु झन् चिल। हाई इबु।
यो आज म्यान अफ the match हो।
किन अहिले ब्रेक किन लाग्यो?
म्यान अफ the day हो।
अहिले
बाँच्दैछन् है पिङमा बसेर।
अब नानीले पिङ हल्लाइदिन्छ उता।
ए आऊ बाबा, यता ठोकिन्छ।
पछाडिबाट हल्लाइदिन्छ ल, यहाँबाट हल्लाइदियो तिनजनालाई लु त। फेरि सक्छ कि सक्दैन।
धुलो होला यसो।
यहाँबाट
आउने।
यस्तो दिदीको काखमा बस्छ। साह्रो।
ल इबुले हल्लाउने, सबैजना बस्ने।
बिचमा गएर उल्टो जमाना आएको छ।
अरे वाह।
ठुला मान्छेले खेल्ने, सानोले हल्लाइदिने। अलिक साह्रो हल्लाइदेऊ न।
तपाईँको त अनुहार राम्रो भएछ त हौ।
कसरी?
त्यो एक्सर्साइजले क्या।
सबै त्यो दागहरू पनि हटेछ त।
ला सानो बहिनी दाग।
होइन भनेको पिम्पलहरू क्या।
पाउडर लाएको छ अनि कहाँ हुन्छ?
पिम्पल थियो होइन?
थिएन मेरो।
त्यहाँ दिदीको फोकस ल्याउ त, यस्तो दामी भएछ।
ल ए दिदीको यस्तो राम्रो भएको छ अरे भनेर एकदम अहिले म फोकस लिएर हेर्नुभयो।
भुँडी सोट्टै हाल्नुपर्छ।
बापुस बाप बाप बाप।
फोटो खिच्ने।
गब्बर सिंह।
अरे निलम आन्टी आएपछि त मजाले पिङ पनि राम्रो चल्यो हौ। पिङ पनि राम्रो चल्यो।
निलम आन्टी पकाउँदा पकाउँदा भर्खर फुर्सद भयो।
नानी आयो पछाडि।
ए ठोकिन्छ ठोकिन्छ।
हल्लाइदिने अरे।
आमामामा कस्तो डर लाग्यो हौ मलाई त।
ल दर सुरु भयो है अब चाहिँ दर पनि खाएको खाएकै। ल यहाँ दर खाँदै हुन्छ। दर खाएर छिटो छिटो जानलाई।
नानी यहाँ बस। मेरो दिदीसँग आएपछि पुरै आयो।
फोटोमा निकाल्ने मात्रै हो।
फोटोमा निकाल्ने हो नि त, म पनि खिच्दैछु है अब। अब नाच्नु है।
ल आफै आफै गाउने आफै डान्स ल।
ल तिनवटा आएर गाउँ।
आउनेले गाऊ न, आउनेले गाऊ।
आयो बरिलै
ल यत्तिकै पो ठिक हुने रहेछ, कपिराइट पनि नलाग्ने होइन। एक चक्कर लाउनु पर्यो नि यसरी।
एक्लै नाच्नु न।
जानु तपाईँ। मोबाइल राखिस्। इबु इबु बाई बाई। च्यास। ल बाई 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 बाई।
Bye bye.